हजुर, लु त पैसा दिनु। पटुवाको चाहिँ के रहेछ?
त्यो त सर मलाई मन पर्दैन। हाम्रोमा कति थियो, हामीले सबै उयो
पटुवा साग लिनुहुन्न? यता हेर्नु, यता हेर्नु चन्द्र सर। पटुवा चाहिँ नलिने
नलिने सर, त्यो हाम्रोमा थियो, मलाई मन पर्दैन सर।
हो र? म त स्वादिलो लाग्छ पटुवाको भाउ। अचेरिका।
मलाई दिनुहोस् त 60 रुपियाँ पैसा।
अब चाहिँ अलिकति भिडभाड बढेको हो, भिडभाड अलिक बढ्यो है, सब्जीको भिडभाड बढ्यो अब होइन। ल पोका पतेरा धेरै भयो है। कतिवटा भयो पोका पतेरा?
मेरो 5-6वटा भएको छ, सबै गाभिदिएको छ।
हजुर, मेरो पनि त पोका पतेरा थुप्रो छ त।
ठिक छ सर।
इन्डियामा कसरी पर्छ? 100 रुपियाँ, 100 रुपियाँ भारूले पाउँछ।
16 रुपियाँ भारू।
यहाँ कसरी चन्द्र सर?
40 रुपियाँ हो सर यो त
40 रुपियाँ किलो?
केजी। हजुर सर, त्यो पनि कस्तो छान्नु पर्ने क्या।
ए, 16मै पाउँछ इन्डियामा है।
भारू 16 पर्छ। हाम्रो त घरदेखि 5-6 किलोमिटर इन्डिया आइहाल्छ।
सस्तै खाने हो नि त। इन्डियाले धेरै सस्तो दिन्छ हौ, धेरै धेरै।
सर हेल्दी हुनुहुन्छ पवन सर।
खोइ भइसकेन, मैले त सकेँ त सौदा। चन्द्र सर के के लिनु छ अब तपाईँ आज के के लिने हो?
सर मेरो भर्खर त्यता उयो हुँदैछ तेल किन्नु। मैले त सब्जी लिएँ। यो बोडी कसरी लामो बोडी?
कति लाग्छ हप्तामा तपाईँको सब्जी? आइतबार आइतबार
मेरो सबै 500 भन्दा बढी जान्छ मेरो,
सब्जीमा 500 हो?
500 भन्दा बढी जान्छ।
हेत्तेरिका,
ठिकै हो त।
500 त ठिकै हो त, के हो त 500 त? तपाईँको आम्दानी थुप्रो छ नि त होइन?
होला सर,
दिनको 500 आउँछ, हप्तामा एक दिन 500 सक्छ।
ए के गाह्रो कुरा आएर त्यो त।
सर मलाई त त्यसो नभन्नुहोस् न, म जस्तो पीडितलाई।
तपाईँ त कहाँ त बहुआयाम छ नि उहाँको आम्दानीको स्रोतहरू होइन? खेतीबाट उस्तै होला, कृषि कर्मबाट।
सर यो चाहिँ नहालिदिनु होला मलाई, यो बाबु आउने भन्दैन भयो, मलाई डर लाग्यो यो शब्दले मलाई।
होइन, ठिक छ त।
हिजोको त्यो इन्टरभ्यू हेरेको थियो नि तपाईँको कार्यक्रमको।
होइन, राम्रो हुन्छ क्या, धेरै राम्रो व्यवसाय छ नि त तपाईँको।
छिटो हालिदिनु न।
छिटो गर्नु न, तपाईँले टाइम जति धेरै लाग्यो त्यति भयो क्या। खोज्दा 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 तपाईँलाई
सन्चै हुनुहुन्छ?
कति कति किलो छानिसक्नुभयो?
मैले 1 केजी छानेको छु।
प्याज छान्न उहाँले धेरै समय लाउँदै हुनुहुन्छ।
प्याज छान्नलाई, प्याज छान्न सिपालु हुनुहुन्न रहेछ है। ए ए के ल्याउनु भयो तपाईँले?
सरले चाहिँ के किन्नु भएको छ? म भनिदिनु इन्टरभ्यूमा सर।
हजुर, प्याज हो यो त, मसलाको रूपमा होला प्याज त होइन?
एकदम मजाले यसलाई
अरू सब्जी चाहिँ के के लिनु अब?
अब लिने तयारीमा छ, हेर्दै।
यो स्थानीय बजार है, आइतबार भए पाइँदैन, हप्तामा एकचोटि होइन।
भयो। कस्तो भइरहनु भएको थियो। तपाईँले नहालिदिनु, नहालिदिनु, नहालिदिनु।
छिटो गर्नु न, जानुहोस्।
5 रुपियाँ बन्द गर्नु है। भन्दा
आधा किलो 50,
एउटा हुन्छ ठुलो दिनु नि।
1 किलो। पन्सरको चाहिँ छैन सौदा, खोइ के के नकिन्ने नै हो।
म किन्दिनँ सर बाहिर।
अनि यसो बजार अवलोकन हो, स्थानीय बजार है, अफिस पछिको यसो मनोरञ्जन पनि हुन्छ बजारमा।
बजार अवलोकन सब अफिस टाइम स्थानीय बजार आइतबार लाग्छ। अफिस पछिको यसो आइतबार हप्तामा एक दिन लाग्छ सैनी बजारमा, रमाइलो छ।
स्थानीय बजार है, कस्तो छ यो बजार?
स्थानीय बजार रमाइलो हुन्छ।
तर यो बजार चाहिँ नि सानो लाग्छ है, रमाइलो हुन्छ।
सानो लाग्छ तर यो ठाउँलाई
अर्ग्यानिक पाइन्छ नि त यहाँ होइन?
कभर हुन्छ। घरमै उत्पादन गरेको सामानहरू बेच्न ल्याउनु हुँदो रहेछ।
प्रायः है
अर्ग्यानिक खान पाइयो।
अर्ग्यानिक। बेला बखत त लानुहुन्छ होला कहिलेकाहीँ होइन, गाह्रो हुन्छ तर।
म कहिले काहीँ लाउँछु, अलिक टाढा हुन्छ।
चन्द्रगढी पऱ्यो घर होइन?
अब हाम्रो चाहिँ मैले सबै हाम्रो घर उत्पादन गरेको छ सबै यो कृषि परियोजना एनएमसीको कृषि परियोजनामा बेर्ना उपलब्ध हुन्छ।
ए प्रायः उत्पादन।
करेला आफ्नै फल्या छ, भिन्डी फल्या छ, बोडी फल्या छ, फर्सी फलेको छ,
ए आत्मनिर्भर हुनुपर्छ सब्जीको लागि है।
क्याप्सिकम फलेको छ घरमै, काँक्रा फलेको छ।
बेर्ना चाहिँ एनएमसीबाट बेर्ना चाहिँ कसरी पाइन्छ?
10 रुपियाँ गोटा, 15 रुपियाँ गोटा, 20 रुपियाँ गोटा हेरी हेरी छ।
लिन जानुपर्छ?
लिन जानु पर्यो।
ए, लिन गएपछि उपलब्ध हुन्छ है।
लिन गएपछि जतिखेर पनि उपलब्ध हुन्छ।
सेवा तन्त्रले दिँदैन?
हजुर, सेवा केन्द्रमा धेरै माग भयो भने हामी अर्डर गर्न सक्छौँ।
ए, थोरै चाहिँ है।
सदस्यहरूले माग गर्नुभयो भने अर्डर गर्न सक्छौँ।
अनि तपाईँ वहीँ जानुहुन्छ?
हाम्रो घर नजिक हो, 2-4 मिनट।
ए, 2-4 मिनट है। हजुर। ए उहाँ पनि आउँदै हुनुहुन्छ सब्जीको लागि है।
सिस्टर पनि
खोइ त अनि
उहाँ चाहिँ यहाँको हप्ते पछि सब सौदाकर्ता हो, उहाँ यहाँ सैनी बजारको सपिङ गर्न।
सपिङको लागि है, सब्जी सपिङ के के हो उहाँ? आइतबार आइतबार लिनुहुन्छ? अब रुचिकर के छ है, हेर्दै गएर लिनु पऱ्यो होइन। के छ आज अब नयाँ खास केही छैन। अलिक भाउ बढाएको छ है। अब यो जति बर्खाको सिजन आयो, बर्खाको सिजनमा चाहिँ बढ्दै जान्छ भाउ होइन।
अलिकति
यो उहाँहरूको के किनाइ हो त्यहाँनिर? चन्द्र सरको त धेरै छ किनाइहरू है। बजारमा अलिकति व्यवस्थापन भयो यहाँ है, ठिकै छ
धेरै राम्रो भने बजार जस्तो देखियो।
यो वरिपरि बन्ने क्रम छ है, राम्रै भएछ है, निकै मजाको छ। सब्जी बजारको चाहिँ यसरी पक्की भयो अरूतिर चाहिँ। अब यहाँ छानो चाहिँ भइदियो है। फलफुलको चाहिँ के रहेछ भाउहरू?
भाउहरू स्याउ लाँदा 140, 130मै दिन्छु योबाट।
के चाहिँ? ए त्यो चाहिँ त्यो अलिक महँगो है। आँप आयो नि त है,
आँप लानु 100 रुपियाँ केजी।
100 नै।
अनि खै हातमा लाने
नयाँ नयाँ फल है आँप, राम्रो रहेछ। चन्द्र सर कति जानुभयो? आँप होइन, आँप अब अलिक सिजन भइसकेको छैन। सिजन राम्रो भइसकेपछि मात्रै आँप हुन्छ। के किन्नुभयो फलफुल चाहिँ? फलफुल स्याउहरू कसरी केजी लिनुभयो किलो? 250। ए राम्रै खालकोलाई त राम्रै भाउ पऱ्यो नि। कोला पनि रहेछ, अङ्गुर
मासु लाउँदै आएको छ, मेरोमा आउनु पर्दैन।
रहेछ है। किलोको कति पऱ्यो जुलपी?
किलोको तपाईँको 240 पऱ्यो।
किलो लाँदा अलिक घट्छ?
कति लानु पर्ने?
1 किलो लाँदा चाहिँ कतिमा दिन्छ? कति घट्छ?
कति घट्नु अब? 20 दिने नि त, 200।
ए होइन, 220मा 1 किलो चाहिँ। लड्डु 10 रुपियाँ गोटा है। ल
सोधेको मात्रै खाँदैन होइन।
एक पा हालौँ न, एक पा भइहाल्यो।
20को 3टा हो। अहिले दे भने ले भने सोधेको मात्रै के।
अरू के के छ भाउहरू? बुनिया कसरी? सब भाउ बताइदिनु त।
बुनिया 80 रुपियाँ पुवा।
80 रुपियाँ पावा?
1 किलो गरिदिनु।
होइन, त्यति नै हो कि। 80 रुपियाँ पावा बुनिया।
बेसनको हो नि त, बेसन 3 गुणा 4 गुणा महँगो पर्छ नि।
कि किलो कति पऱ्यो बुनिया?
बुनिया त अब त्यो 80 रुपियाँ पुवाले 4 पुवाको 100 हुन्छ। अनि
160 दुना 320
320
होला। अनि अरू थोक पनि रहेछ यो है। यो टोक्री रुपियाँ प्याकेट कतिवटा छ 10मा?
10 भन्न भन्न। जिलेबी 40 के अरे 60 रुपियाँ पुवा हो। कसरी लाने? कति किलो लाने भन्नु?
अनि त्यो यो
यो 10 रुपियाँ पुवा 100 रुपियाँ पुवा हो।
100 रुपियाँ पावा। ल जुलेबी 50ले दिन्छ होला हौ पावाको, दिँदैन?
महँगा छ हौ। भन्नु त कति हो?
50ले गर्नु न। 100 रुपियाँ, 100 रुपियाँको 100 ग्राम है धेर जसो। त्यो चाहिँ 150 रुपियाँ ग्राम। कहाँदेखि आउँछ हौ यो माछा? इन्डियाबाट हो है? माछाको इन्डियाबाट आउँछ है। यस्तो गरेर चाहिँ माछा राम्रो देखिँदैछ। यस्तो गरेर जाउँ है, सक्यो अब सपिङ आजको सपिङ भयो, शनि बजारको सपिङ है।
सब्जीको सपिङ। अब खोइ हाम्रो ओम सरहरू, निर्मला मिसहरू पनि आउनु भएको छ सपिङको लागि होइन। उहाँहरूको के छ यता कता हुनुहुन्थ्यो त उहाँ? ल यताबाट कि त्यताबाट निस्किनु? अझै बाँकी छ केही? परवल चाहिँ, परवल हो। ए नानीहरू, बाजे नभन न हौ बाबु हो, बाजे भन्दैछ है।
90 रुपियाँ।
चन्द्र सर चाहिँ यहाँनिर है। के लिनुभयो चन्द्र सर? परवल? के रहेछ परवलको भाउ? हजुर, 40 रुपियाँको आधी केजी। लु त, 40 रुपियाँको आधी केजी परवल टिप्दै हुन्छ है। स्वादिलो हुन्छ परवल? हजुर, 80 रुपियाँ केजी। 40 भनेपछि 80 रुपियाँ केजी। ल लिनु त अब सपिङ सकेर है।